अब यो हेड एन्ड नेक क्यान्सरमा मैले भनिहालेँ, सबैभन्दा कति रोग चाहिँ हामीले हुन नदिन सक्छौँ भने कति चाहिँ हामीले चाहेर पनि हुन्छ नि, होइन? जस्तै हेड एन्ड नेक क्यान्सरमा थाइरोइडको क्यान्सरहरू हाम्रो जुन खानपिनसँग सम्बन्ध राख्दैन, र्याल ग्रन्थीको क्यान्सरहरू खानपिनसँग सम्बन्ध राख्दैन, नाकको पिनासको क्यान्सरहरू पनि धेरै जसो खानपिनसँग सम्बन्ध राख्दैन। तर यी क्यान्सरहरू कम देखिन्छन् है। तर सबैभन्दा बढी देखिने क्यान्सर जुन छ, मुखको क्यान्सर, घाँटीको, टन्सिलको, भित्र स्वरयन्त्रको क्यान्सरहरू, यिनीहरू चाहिँ सुर्तीजन्य पदार्थसँग जोडिएको हुन्छ र त्यही भएर हामीले यिनीहरूलाई प्रिभेन्टेबल अथवा रोकथाम गरेर जोगिन सक्ने क्यान्सर पनि भन्छौँ। अब यसलाई चाहिँ प्रिभेन्सन गर्नलाई के गर्नु पर्यो भने यदि खाइराख्नु भएको छ भने सकेसम्म खाना छिटोभन्दा छिटो छोड्नु पर्यो, होइन? कतिले चाहिँ म बिस्तारै छोड्छु भन्ने सोच्नुहुन्छ, त्यो कहिले पनि हुँदैन। छोडेपछि त्यो छोडिहाल्नुपर्छ है। त्यसो गरेर छोडेको बिरामीहरूले लामो समय छोड्ने हामीले हेर्छौँ। नभए चाहिँ बिस्तारै गरेर छोड्ने भन्ने कुरा जुन हामीले हेर्छौँ बिरामीहरूको एक्सपिरियन्समा, त्यो छोड्नुहुन्छ केही दिनलाई, फेरि त्यो सुरुवात गर्नुहुन्छ।